नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी माघे संक्रान्तिका बारेमा कुराकानीमा जोडिँदैछौँ। यसलाई मकर संक्रान्ति पनि भनिन्छ। मकर राशिमा सूर्य ग्रह प्रवेश गर्ने र एक महिनासम्म यही मकर राशिमा सूर्य ग्रह रहने भएका कारणले गर्दा यसलाई मकर संक्रान्ति भनिन्छ। वर्षमा 12वटा अलग अलग संक्रान्तिहरू हुन्छन्। अन्य संक्रान्तिभन्दा यो संक्रान्ति मकर संक्रान्ति विशेष नै छ। के के अर्थमा? धार्मिक दृष्टिकोणले, आध्यात्मिक दृष्टिकोणले, जैविक वा स्वास्थ्यका दृष्टिकोणले, सामाजिक दृष्टिकोणले र हामी नेपालीहरूले संसारमा जहाँ गए पनि विशेष तरिकाले मनाउने पर्व हो यो माघे संक्रान्ति, मकर संक्रान्ति। यसका बारेमा आज चर्चा परिचर्चा गर्नेछौँ। हामी छोटोमा धेरै कुरा बुझाउने प्रयास गर्छौँ। पूर्वीय दर्शन, सनातन धर्म पद्धति, जीवन पद्धतिका विशेषता महत्तासँग जोडिएर हाम्रा यावत चाडपर्व रीतिरिवाजहरूमा कतै न कतै स्वास्थ्य, कतै न कतै सदाचार, कतै न कतै नैतिकता, कतै न कतै धर्मसँग जोडेर, तपाईको व्यक्तित्व विकाससँग जोडेर, मौसमसँग जोडेर, प्रकृतिसँग जोडेर, प्रकृतिका पूजक घर परिवार, इष्टमित्र, नातागोता, छरछिमेक, कुलकुटुम्ब सबैसँग मिलेर रहनका लागि एउटा अनौठो किसिमको पद्धति विकास गरिएको छ पूर्वीय दर्शनका यी चाडपर्व रीतिरिवाजहरूमा। कुनै दिनमा कहीँ जाने, कसैलाई बोलाउने, खाने, आफन्त इष्टमित्रसँग रमाइलो गर्ने, भेट्ने, भगवानको पूजाआजा पनि गर्ने, सफा सुग्घर पनि रहने, खानपानमा पनि विशेष ध्यान दिने ताकि पौष्टिक पौष्टिक आहारहरू मौसम अनुसारले बनाउने। यो यति धेरै वैज्ञानिक, यति धेरै सामाजिक, यति धेरै प्राकृतिक पर्वहरू छन् नि हामी कहाँ। अब 2-4 हजार वर्षमा पनि प्रमाणित भइसक्दैनन् सबै कुराहरू। जुन कुरा प्रमाणित भयो, जुन कुरा विज्ञानले भन्यो, त्यो मात्रै मान्ने हाम्रो आजको मानसिकतालाई केही वर्ष पछाडि ओहो राम्रो पो रहेछ त यो कुरा त, शङ्ख बजाउँदा राम्रो हुँदो रहेछ, फोक्सोमा राम्रो हुँदो रहेछ, होइन, पिपलको बोटमा पानी चढाउँदा राम्रो हुँदो रहेछ, त्यही भएर मान्छेहरू संसारमा मर्निङ वाक भन्दा रहेछन्, त्यहाँ पिपलमा गएर पानी चढाउँदाखेरि अक्सिजन आउँदो रहेछ, ओहो राम्रो पो रहेछ त, तुलसी त यति धेरै गुणवान औषधीय गुण भएको बिरुवा रहेछ। बिस्तारै बिस्तारै पत्ता लाग्दैछ यो। अब धेरै बेर लाग्छ, धेरै समय लाग्छ यो सबै कुरा पत्ता लगाउन, तर आजसम्म हामीले जानेका कुरा, बुझेका कुरा, धर्मले बताएका कुरा, वैदिक सनातन धर्म पद्धतिले बताएका कुरा हुबहु मान्दा हुन्छ। किनभने ज्योतिष शास्त्र यस्तो विशिष्ट शास्त्र हो, किनभने यो मकर संक्रान्ति ज्योतिष शास्त्रले लिएर आएको हो। ज्योतिषम प्रत्यक्ष शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ। ज्योतिष शास्त्र प्रत्यक्ष शास्त्र हो। चन्द्रमा र सूर्य हाम्रा साक्षीहरू हुन्। यिनका ग्रहणहरू हेर्नुहोस् त, ज्योतिष शास्त्रले बताएका आधारमा ठ्याक्कै हुबहु लाग्छन्। हामीले ल पुस महिनाको ज्योतिष शास्त्रमा ल पुस महिना चाहिँ 29 को मान्ने, 30 को मान्ने भनेरका आधारमा त्यो मसान्तको भोलिपल्ट मकर संक्रान्ति हुन्छ। अन्यथा ज्योतिष शास्त्रले यसलाई 31 को मान्ने, 32 को मान्ने भनेको भए 2-3 दिन पछाडि आउँथ्यो मकर संक्रान्ति। त्यसो भएका कारणले गर्दा ज्योतिष शास्त्रबाट निर्देशित मकर संक्रान्ति हो माघ महिनाको 1 गते मकर राशिमा सूर्यग्रह प्रवेश गर्ने दिन। अब यसलाई सुरुमा हामी केही धार्मिक पक्षहरूसँग जोड्छौँ, खानपानसँग पनि जोड्छौँ। खाँदाखेरि कन्दमूल खानु अरे, तिल, लड्डु, चाकु हुन्छ नि, जाडोबाट बच्न बनाइएको एक विशिष्ट पद्धति हो यो। र अर्को विशेष पद्धति छ आगो नताप्नु। आगो ताप्दाखेरि शरीरको चिसोसँग लड्न सक्ने इम्युन पावर कमजोर हुन्छ, बरु चिसोमै नुहाउनु, ताकि चिसोबाट लड्नका लागि माछाहरू लडिरहेका छन्, जीवजन्तुहरू लडिरहेका छन्। हामी मान्छे आफूले हाम्रो आफ्नो शरीरलाई धेरै नै महत्त्व दिएर कुरा बिगारिरहेका छौँ। प्रकृतिमा यो हाम्रो जस्तै शरीर किराको छ, फट्याङ्ग्राको छ, चराचुरुङ्गीको छ, गाईबस्तुको छ, माछाकै छ, त्यही जङ्गलमै हुर्कने जीवजन्तुको छ, तर तिनले यो चिसोसँग जुझ्न सक्ने, लड्न सक्ने केही न केही क्षमता अभिवृद्धि गरेका छन्। त्यसो भएका कारणले गर्दा क्षमता अभिवृद्धि गर्नका लागि तपाईँलाई चिसोमा, जाडोमा नुहाउने अर्ध उदित भनेर बताउँछ। सूर्य ग्रह आदि उदयको अवस्थामा नुहाउने, सङ्गममा गएर नुहाउने भन्ने अर्थमा रोग प्रतिरोधात्मक शक्ति जागृत गर्नका लागि भगवानको पौराणिक कथाहरू ल्याएर तपाईलाई पुण्यसँग जोडेर कुराकानी गरिएको छ। किनभने परापूर्वकालमा मान्छेले त्यही कुरा भन्दा मान्थ्यो कि तिमीलाई पुण्य हुन्छ, स्वर्ग हुन्छ, पापहरू नष्ट हुन्छ भन्दाखेरि मान्थ्यो मान्छेले। आज त्यो कुरा मान्दैन, आज लजिक चाहिन्छ, वैज्ञानिक लजिक चाहिन्छ। त्यस अर्थमा पनि हामीले यो कुरा जोड्ने प्रयास गर्दैछौँ। यसपालिको मकर संक्रान्ति विक्रम सम्वत 2080 साल माघ महिनाको 1 गते सोमबारको दिनमा पर्दैछ, चतुर्थी तिथि पर्दैछ र यो दिनदेखि उत्तरायण सुरु हुने वा सूर्यको उत्तर गति सुरु हुन्छ। दक्षिण गति थियो, अब उत्तर गति सुरु हुन्छ। बिस्तारै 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 तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँबाट सूर्य उदयको स्थान हुन्छ नि, माथि माथि उत्तर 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 देख्दै जानुहुन्छ। दैनिक रूपमा एउटा तिलको गेडो जत्रो स्थान सर्दै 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 माथि आउने भन्ने भनाइ छ। त्यस अर्थमा तिल दान गर्ने, तिलको मालिस गर्ने, तिलको पकाएर खाने, तिलको हवन गर्ने यसरी बताइन्छ। आगोको सेवा तिलको हवन गरेको बेलामा गर्न सकिन्छ। आगोबाट आफूलाई सेवा गराउनु हुँदैन, आगो ताप्नु हुँदैन, यसरी बताएको छ। धार्मिक रूपमा, आध्यात्मिक रूपमा के बताइन्छ भने माघे मासी महादेवे यो दद्यात् घृतकम्बलम सभुक्त्वा सकलान भोगान अन्ते मोक्षं च विन्दति। माघ महिनाको यो संक्रान्तिमा जो व्यक्तिले घिउ र कम्बल दान गर्दछ त्यो व्यक्तिले यो संसारका सबै भोगहरू प्राप्त गर्छ र अन्तिममा मोक्ष गतिको प्राप्त गर्छ भनेर शास्त्रमा बताइएको छ। तदस्तिल सर्सपैश्च बिल्वपत्रैश्च कोमलै हेम पद्मैश्च देवेश पूजनीयो महेश्वरः। भगवान शिवजीको विभिन्न सामग्रीहरूबाट तिल, सर्सप, बिल्वपत्र, कोमल किसिमको कमलको फुलबाट पूजा गर्यो भने त्यो व्यक्तिले सम्पूर्ण किसिमको भोगविलास प्राप्त गर्दछ र अन्तिममा मोक्षगति प्राप्त गर्दछ, यसरी बताइएको छ भने सँगसँगै नारदीय पुराणमा बताइएको छ, सम्प्राप्ते माघ मासे तु तपस्वी जनवल्लभे क्रोशन्ति सर्ववारेणि समुद्गच्छति भास्करे पुनीम सर्वपापानि त्रिविधानि न संशयः नवह्नि सेवये स्नातो यस्नातोपि वरानने। यसरी बताइन्छ। स्नान गरेर आगो नताप्नु, स्नान नगर्दै पनि आगो नताप्नु, होमको लागि आगोको सेवा गर्नु, जाडोको निमित्त सेवा नगर्नु, सक्खर र चाकुमा बनाएको लड्डु दिनदिनै दान गर्नु र खानु, स्नान गर्नका निमित्त पाएसम्म तीर्थजल कौशिकी, गण्डकी, कर्णाली, भेरी यी विभिन्न तीर्थजलहरूको प्रयोग गर्नु, नपाए नजिकको नदीको जलाशयमा वा त्यो जलाशय मिसाएको घरकै पानीबाट थोरै मिसाएर जाडोमा स्नान गर्नु। यो चाहिँ माघ महिनामा माघे संक्रान्तिको दिनमा चिसो पानीले तीर्थजलले तीर्थजलमा गएर स्नान गरेको तपस्या गरे सो समान हुन्छ भनेर यसरी नारदीय पुराणमा बताइएको छ। र सँगसँगै अर्को के बताइन्छ भने प्रातः स्नानं कुरुम्यद्य माघे पाप विनाशनम मकरस्थे रवौ मध्ये गोविन्दाच्युत माधव स्नानेन नेन मे देव यथोक्त फलदो भवः। यसरी बताइन्छ। हे गोविन्द, हे अच्युत, हे भगवान, हे देव, हे सूर्यनारायण, मकर राशिमा प्रवेश भएको माघ महिनामा आज पापनाशक प्रातः स्नान गर्दछु। हे भगवान, यस स्नानद्वारा बताए बमोजिम फल मलाई प्राप्त गराउनु होला भनेर यसरी स्नान गर्ने, नदी नालामा गएर, तीर्थजलमा गएर, सङ्गमहरूमा गएर स्नान गराउनु विशेष राम्रो मानिन्छ। नेपालका पूर्व भागमा मेची कन्काई, देवघाट धाम, कौशिकी, कोका, बराह क्षेत्र आदिहरूमा विशेष मेला लाग्छ। दोभान, त्रिवेणीहरूमा माघे संक्रान्तिको मेला लाग्ने गर्दछ। यो मकर संक्रान्ति चाहिँ माघ महिनाको जाडो महिनाको पर्व भएका कारणले गर्दा यसमा खानेकुराहरू पनि जाडोका लागि बच्नका लागि दिइने सामग्रीहरू वा जाडोबाट लड्नका लागि रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति बढाउनका लागि खाइने वस्तुहरू अधिक रहन्छन्। आफ्ना आफ्ना रीतिरिवाजका आधारमा, आफ्ना आफ्ना परम्पराका आधारमा केही केही भिन्नता रहे पनि हामी हिन्दू धर्मावलम्बीहरूको उस्तै उस्तै किसिमको मिल्दोजुल्दो किसिमको परम्परा रहेका छन्। रवौ मकर संस्थेतु तिलमिश्रित तण्डुलम दानम द्विजेभ्यो दत्वा च स्वयं च भोजनम चरेत, यसरी बताइन्छ। सूर्य ग्रह चाहिँ मकर राशिमा रहेको बेलामा तिल मिश्रित चामल चाहिँ दान गर्नु, हवन गर्नु, गरिब दुखीलाई खुवाउनु अनि स्वयंले पनि भोजन गर्नु, यसरी तन्त्रान्तर नेपालमा प्रकाशित छ यो कुरा। अब मकर संक्रान्तिसँग नै जोडिएर अन्य विशिष्ट एक हाम्रो पुस्तक रहेको छ धर्मसिन्धु सार नाम गरिएको। यो धर्मसिन्धु सारमा के बताइन्छ भने यो मकर संक्रान्तिको दिनमा माघ १ गतेको दिनमा अत्र वस्त्रदानं महाफलम तिल पूर्व मनड्वाहम दत्वा रोगै प्रमुच्यते, यसरी बताइन्छ। यस संक्रान्तिमा कपडा दान गर्दा ठुलो पुण्य मिल्छ। पहिले तिल र त्यसपछि गेरु दान, वस्त्रदान गर्दा रोगहरूबाट छुटकारा पाइन्छ भनेर यसरी उल्लेख गरेको पाउँछौँ हामी। यही धर्मसिन्धुसार विशिष्ट पुस्तकमा माघ महिनामा अपनाउनु पर्ने नियमहरूका बारेमा यहाँ उल्लेख गरिएको छ।
भूमौ सहित होतव्य माज्यम तिल समन्वितम हविष्यम ब्रह्मचर्यम च माघ मासे महाफलम यसरी बताइएको छ। माघ महिनामा भुइँमा ओछ्यान लगाएर सुत्नुपर्छ, तिल सहितको घिउद्वारा होम गर्नुपर्छ। माघमा हविष्य खाने र ब्रह्मचर्यमा रहने गर्नाले ठूलो फल मिल्दछ, यसरी बताइएको छ। हामीले यहाँ फेरि पनि जोड्यौं, धर्मशास्त्रले बताएका कुराहरू येन केन प्रकारेण तपाई हाम्रा मस्तिष्कलाई सपार्ने, कर्मलाई सपार्ने, इहलोक परलोकलाई सपार्ने नै रहेका छन्। ठिक छ, कतिपय कुराहरू अहिले किन होला यस्तो भनेको, कसो होला यस्तो भनेको जस्तो लाग्ला हो। आजभन्दा 100 वर्ष पहिला अहिलेका कुरा जति पत्ता लागेका थिएनन्, तर आजभन्दा अब 100 वर्ष पछाडि पनि धेरै कुरा पत्ता लाग्छन्। ओहो, पूर्वीय दर्शनले, सनातनले त पद्धतिले त धेरै राम्रो कुरा बताएको रहेछ। तर त्यतिखेर हामीलाई थाहा हुन्छ, हामी आफ्नो समयकालमा अगाडि बढिसकेका हुन्छौँ, थाहा हुँदा हुँदै बितिसकेको हुन्छ। त्यसो भएका कारणले गर्दा शास्त्रले बताएका कुराहरू धेरै नै विद्वान विदुषीहरूले साह्रै नै धेरै मन्थन गरेर सरसल्लाह गरेर अनि उल्लेख गरेका हुन्छन्। त्यसो भएपछि विज्ञानले प्रमाणित गर्यो वा गरेन वा के गर्यो त्यो तर्कको कुरा भोलि गरौँला। आज शास्त्रले बताएका कुरा हुबहु मान्दा भलो नै हुन्छ, उत्तम नै हुन्छ। यही कुराकानी राख्दै माघे संक्रान्तिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हामीलाई प्रविधिमा साथ दिनुहुन्छ विशाल आचार्यज्यूले, सुनेर साथ दिनुहुन्छ तपाईँले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई हामी बिदा माग्छौँ। म तुलसी भारद्वाज निरौला अनि हाम्रो टिम सबैमा माघे संक्रान्तिको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नमस्कार, शुभ दिन, जय होस्।